भोलि चैत्रको 19 गते बिहिबारको पावन दिनमा माता लक्ष्मीको कृपा, भगवान सूर्यनारायणको कृपाको कारणले गर्दा करिब 108 वर्ष यताको यो पावन शक्तिशाली अनि सिद्ध राजयोग बन्दैछ, जसको कारणले गर्दा चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा माता लक्ष्मीले साक्षात वरण गर्दै जानेछन् भने साथसाथै माता लक्ष्मीको कृपाले हरेक अधुरा काम पूर्णतामा बदलिँदै जानेछन् भने तपाईँका सोचेका, आँटेका, ताकेका, मनले स्मरण गरेका हरेक कुराहरू भने भगवान सूर्यनारायण र त्यस्तै गरेर माता लक्ष्मीको कृपाले तपाईँको जीवनहरूमा सुख शान्ति समृद्धि अवश्यमेव प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, अनि देवी पूर्णिमाको दिनमा यो अमृतको वर्षा पनि हुँदैछ। यो दिन माता लक्ष्मीको लागि के कस्ता कार्यहरू गर्ने र कुन कुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि विशेष गरेर लाभप्रदायक समय रहेको छ मित्र अनि महानुभावहरू, किनकि हरेक पूर्णिमालाई पूर्णतासँग जोडिएको छ। पूर्णिमा भनेको देवताको उत्सव मनाउने एउटा पावन दिन रहेको छ मित्र अनि महानुभावहरू। यो दिनमा पूर्ण चन्द्रमाको दर्शन हुने भएको कारणले गर्दा र हाम्रो जन्मकुण्डलीमा बनेका विविध प्रकारका मानसिक तनावबाट निवृत्ति प्राप्ति गर्नको लागि र साथसाथै जीवनहरूमा धन धान्य यश अनि समृद्धि प्राप्ति गर्नको लागि माता लक्ष्मीलाई उपासना गर्ने यो पावन दिन भनेर पनि हामीले पूर्णिमाको दिनलाई लिने गर्दछौँ। र विक्रम सम्वत 2082 सालको चैत्रको 19 गते बिहिबारको पावन दिनमा हामीलाई देवी पूर्णिमा प्राप्ति गएको छ र यो दिनमा भने विशेष गरेर बाट भने चार राशि भएका व्यक्तिहरूलाई विशेष गरेर पावन रहेको छ, विशेष गरेर शुभ फल प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। ती चारवटा कुन कुन राशि रहेका छन् त साक्षात माता लक्ष्मीको कृपा प्राप्ति हुँदै जाने, भाग्य भविष्यहरू कोरिँदै जाने र जीवनमा सुख आनन्द समृद्धि प्राप्ति गर्ने पावन चार राशि, तिनैको बारेमा म अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला, जसको प्रभावले माता लक्ष्मीको कृपा, माता सरस्वतीको कृपा र भगवान सूर्यनारायणको कृपा सदैव बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। र अब पूर्णिमाको दिनमा हामीले सबैभन्दा पहिले त स्वच्छ पवित्र रहनुपर्दछ र पवित्र आचरणद्वारा गरिएको पवित्र कर्मले हाम्रो जीवनमा पवित्रतातिर अगाडि विशेष गरेर प्राप्ति गरिरहने गर्दछ। पूर्णिमा भनेको लक्ष्मी प्राप्तिको पावन दिन भनेर पनि हामीले लिने गर्दछौँ। पूर्णिमामा हामीले चन्द्रमालाई अर्घ प्रदान गर्ने, पूर्णिमाको दिनमा सेतो वस्त्रहरूको दान आदि कार्यहरू गर्ने र हाम्रो भान्सामा भएका सेता चिजहरू, सेता वस्तुहरूलाई खरिद बिक्री गरेर आफ्नो भान्सासम्म ल्याउने यो पावन दिन भनेर पनि हामीले विशेष गरेर लिने गर्दछौँ मित्र अनि महानुभावहरू पूर्णिमाको दिनलाई, जसले हाम्रो जीवनमा पूर्णता दिन्छ, बलियो बनाउँछ र हाम्रो जीवनमा भएका सारा अधुरा कामलाई पूर्णतामा अवश्य बदलिने गर्दछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईँलाई जुन यी चारवटा राशि भएका व्यक्ति अनि महानुभावहरूको बारेमा विशेष गरेर म जानकारी गराउँदैछु। जुन यहाँ सबैभन्दा पहिलो राशि रहन गएको छ मित्र अनि महानुभावहरू, वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि यही दिन यानि 19 गतेको यो पावन दिन यानि देवी पूर्णिमाको यो पावन दिन यानि हनुमान जयन्तीको दिनबाट नै तपाईँको लागि विशेष गरेर अत्यन्त फलदायी, उत्साहवर्धक र तारिफयोग्य कार्यमा प्रशंसा हुँदै र मान सम्मान दिलाएर तपाईँको आर्थिक क्षेत्रका बाटाहरू, आर्थिक कार्यहरू र धन पैसासँग सम्बन्धित सम्पूर्ण कार्यहरू, कारोबारहरू, क्षेत्रहरू एकदम तपाईँको सफल बन्दै जानेछ भने तपाईँलाई जीवनहरूमा उत्साह उमङ्ग सदैव बढ्दै जानेछ। पढाइ लेखाइ क्षेत्र एकदम राम्रो बन्दै जानेछ भने धनसँग भएका तपाईँका कमजोरीहरू पनि निवारण हुँदै जाने र जीवनहरूमा लाभ प्राप्ति हुने र शुभमा बदलिने यो पावन समय पनि विशेष गरेर रहिरहेको छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शुभ फल रहेको छ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ र अत्यन्त लाभ प्राप्ति हुँदैछ वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब दोस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, जसलाई हामीले कन्या राशिको संज्ञा भनेर पनि लिएका छौँ। जुन कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि विशेष गरेर समय राम्रो रहेको छ। कार्यक्षेत्रमा विशेष सफलता मिल्नेछ भने वैवाहिक र प्रेम सम्बन्धहरू समझोर हुनुका साथसाथै साझेदारी व्यापार व्यवसायबाट पनि राम्रो लाभ र तपाईँको लागि उन्नति प्रदान गर्ने पावन समय रहेको छ। जुन कन्या राशिलाई पनि व्यापार व्यवसाय क्षेत्र एकदम राम्रो बन्दै जानेछ भने व्यापार व्यवसाय फस्टाउँदै जानेछ। आफूले गरिरहेको कार्य क्षेत्र, व्यापार, व्यवसाय, राजनीतिक क्षेत्रहरू तपाईको लागि पूर्ण रूपमा सफलता प्राप्ति हुँदै जानेछ भने र साथसाथै तपाईको धनसँग सम्बन्धित कुनैसँग धन दिनु, कुनैबाट धन ल्याउने जस्ता यी धनसँग सम्बन्धित कारोबारहरू जो जति रहेका थिए ती तपाईका कार्यहरू पूर्ण बन्ने योगहरू पनि बनिरहेको छ। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूलाई पनि पूर्णतया सफलता र लाभ प्राप्ति हुँदैछ। भगवान लक्ष्मीको विशेष गरेर कृपा र भगवान सूर्यनारायणको कृपा विशेष गरेर बन्दैछ मित्र अनि महानुभावहरू। अब रह्यो तेस्रो राशि, जुन राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि धेरै चुनौती भए तापनि सफलता पनि उस्तै मात्रामा पनि विशेष गरेर मिलिरहनेछ। किनकि जीवनमा सुख र दुःख भनेर हामीले जसरी भन्ने गर्दछौँ हो त्यस्तै गरेर सुख र दुःखसँगै जोडिएको जस्तै राशि पनि रहेको छ भने जुन वृश्चिक राशि र पहिले गरेका प्रयासहरूले जति राम्रो प्रतिफल प्राप्ति गर्नुपर्ने हो त्यो सफलतामा प्राप्ति हुनेछ भने पहिलेदेखि गरिएका चुनौतीहरू, पहिलेदेखि गरिएका कार्यहरू यसबाट पनि राम्रो शुभ अनि प्रतिफलहरू प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। स्थिरता आउनुका साथै रोकिएका कामहरू पनि माता लक्ष्मीको कृपाले सहजै सम्पन्न हुनेछन् भने घरमा स्थिर रूपमा लक्ष्मीको आगमन, स्थिर रूपमा लक्ष्मीको कृपा विशेष गरेर प्राप्ति हुँदै जानेछन् मित्र अनि महानुभावहरू। माता लक्ष्मीको कृपा भने विशेष गरेर वर्षिँदै जानेछ वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मित्र अनि महानुभावहरू। अब चौथो राशि अनि अन्तिम राशि यहाँ जुन रहिआएको छ, जुन राशि रहेको छ मिथुन राशि। जो जति हुनुहुन्छ तपाईँ मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरू, तपाईको लागि अत्यन्त शुभ जुन विक्रम सम्वत 2082 साल पनि शुभ र विक्रम सम्वत 2083 साल पनि अत्यन्त शुभ रहेको राशि भनेर पनि हामीले मिथुन राशिलाई लिने गर्दछौँ। र मिथुन राशि भएका व्यक्तिहरूलाई विविध प्रकारका अवसरहरू, विविध प्रकारका ठाउँहरूमा आफूमा भएका भावनाहरू, आफूमा भएका विचारहरूलाई पनि प्रस्फुटन गर्न सक्ने, आफूलाई प्रस्तुत गर्न सक्ने एउटा अवसर तपाईहरूलाई मिल्नेछ, जसको कारणले गर्दा आफूमा भएको बौद्धिकतालाई अझै बढाउन सकिनेछ, आफूमा भएको कलालाई अझै पनि प्रस्तुत गर्न सकिनेछ, जसको प्रभावको कारणले गर्दा तपाईलाई हरेक ठाउँहरूमा पुरस्कृत हुन पाउने पनि विशेष समय पनि विशेष गरेर रहेको छ। मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि माता लक्ष्मीको कृपाले विविध प्रकारका उपलब्धिहरू रहनेछन् भने अध्ययन र सरकारी नौकरी अथवा सरकारी जागिरहरूमा पनि सफलता मिल्नुका साथै अचानक जीवनहरूमा धन प्राप्ति गर्ने, लाभ प्राप्ति हुने पनि विशेष गरेर यो पावन समय पनि विशेष गरेर रहिआएको छ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ, अत्यन्त सफलतामा पनि बदलिने समय पनि वृष राशि भएका व्यक्तिहरूलाई पनि माता लक्ष्मीको कृपाले पनि विशेष गरेर रहिआएको छ। र यी चार राशि भएका व्यक्ति अनि महानुभावहरूले प्रातःकालीन समयमा पवित्र स्नानहरू गरेर माता लक्ष्मीका मन्त्र ओम महालक्ष्मी नमः यो दिव्य मन्त्रहरूको जपहरू गर्दै यदि हामी अगाडि बढ्यौँ र दिनको सुरुवात गऱ्यौँ र माता लक्ष्मीलाई यो सम्झेर दीपहरू प्रज्वलित गऱ्यौँ र घरलाई सदैव जुन उज्यालो बनायौँ र हाम्रो मन पनि यदि उज्यालो बनायौँ र हाम्रो घरमा लक्ष्मीको आगमन हुनको लागि यो स्वच्छ पवित्र यदि वातावरण बनाएको खण्डमा करिब चार राशि भएका व्यक्ति मैले जुन बताएका राशिहरूको पनि विशेष गरेर माता लक्ष्मीको कृपाले भाग्य अवश्यमेव चम्किँदै जानेछ, यसमा कुनै पनि दुई मत रहेको छैन मित्र अनि महानुभावहरू। यदि हामीले शुद्धतामा, सरसफाइहरूमा, आफूले आहार विहार र विचारहरूमा यदि अगाडि बढेनौँ भने, राम्रो रहेन भने हाम्रो लागि अरिष्टता, अशुभता बाहेक हाम्रो जीवनमा केही पनि रहँदैन। र साथसाथै हामीले सबैभन्दा पहिले मनको मैलो पखाल्यौँ भने स्तनको मैलो पनि पखाल्न सक्दछौँ र हामीले स्तनको मैलो पखाल्यौँ तर मनको मैलो रह्यो भने हाम्रो कहिल्यै पनि सात्विक विचार, सात्विक भावना कहिल्यै पनि उत्पन्न हुँदैन भन्दै आजको यो पावन प्रस्तुति, पावन विषयबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। सबैको जय होस्, कल्याण होस्।